अघि त्यो विकासको कुरा गर्नुभयो नि, नारायणमान दाई 5 पटक निर्वाचित भएको ठाउँ यही ठाउँ हो नि है। 5 पटक निर्वाचित हुँदाखेरि नारायणमान दाईको त्यो संसदीय कोष कहिले भक्तपुर नगरपालिका खर्च भएको याद छ? सबै त्यहीँ खर्च भएको हो नि। भन्नाले भक्तपुर बाहेकको उहाँको क्षेत्र जति छ ल सबै छालिङदेखि लिएर सबै ठाउँ त्यहाँ खर्च गरौँ, यो भक्तपुर नगरपालिका आएर आत्मनिर्भर हुने कोसिस गरौँ। यो पैसा आउने बाटो खोज्यो भने फेरि अल्छी हुन्छ, सबै उता जानुपर्छ भनेर। एवं प्रेम सुवालजीको पनि उहाँले भक्तपुरको लागि केही लगानी गर्नुभएको छ भने यो शारदा माविमा सायद है अरू ठाउँबाट चाहिँ अधिकांश पैसा उहाँको नाममा आउने जति हुन्छ नि, अब धेरै करोड होइन, 3-4 करोड 1 करोड कति होला होइन, संसदीय नियमअनुसार आउने कुरा हो, त्यहीँ राखिदिनु भएको छ। त्यस कारणले विकासको निम्ति हेर्नु भएन भन्ने कुरा होइन कि हामी न चाँगुनारायण न भक्तपुर, हामी त एउटै हो नि, होइन र? हामी त जिल्लावासी हौँ नि, जिल्लाको सबै अगाडि बढाउनु पर्छ भनेर आजभन्दा धेरै वर्ष अगाडि नारायणमान जुक्सीज्यूले एक घर एक स्नातक गर्नुपर्छ भनेर जिल्लाकै कुरा गर्नुभयो होइन, भक्तपुरको नगरको त भन्नुभयो होइन नि। त्यसैले त कलेजहरू त्यही भएर त चाँगुनारायणदेखि लिएर सबैका देशभरिका अहिले आएर पढ्न थाल्नुभएको छ। प्रयास गर्ने हो नि। हामीले त के सोचेका छौँ भने हामीले गरिरहेको यो जुन खालको अलिकति कमी कमजोरी हुनु आफ्नो ठाउँमा छ, देशैभरि गऱ्यौँ भने कुनै पनि पालिकामा फोहोरको समस्या हुँदैन। अहिले मलको हाहाकार भएको बेलामा किसानहरूलाई कति फाइदा भइरहेको छ। हामीले भन्यौँ यस्तो मलको समयमा 20 रुपियाँ किलोमा हामीले बिक्री राख्यौँ, ल 10 रुपियाँ किलो लिन आउनुहोस्, हामीले दिएका होइन, गऱ्यौँ नि। कसको निम्ति? हामी सबैको निम्ति। भनेपछि सेवा त हामीले दिइरहेकै हो नि। केही कमी कमजोरी छन् भने यसरी सल्लाह गरी गरौँ न, ठिक छ। अस्ति साथीहरूले भन्नुभयो त्यो बाटोमा यस्तो छ भन्ने बित्तिकै हामीले सुरु गऱ्यौँ। लिचेरको कुरा पनि हिजो साथीहरूले भन्नु अलिकति त्यो गाडी आउँदाखेरि अब त्यो प्रविधिको कुरा छ, हामीले त अब गाडी ड्राइभरलाई भनेर त्यो सम्भव हुँदैन, हामीले के गर्न सकिन्छ। एकजना साथीले के भन्नु भने त्यहाँ छोपेर ल्याएन भने आलोचना गर्ने पनि छन् भनेर भन्नु, त्यो पनि सही हो नि त। सबै हिसाबले हामीले गर्न सक्ने कामहरू अघि शिरो साहबले भने जस्तो छर्किने कामहरू त्यसमा त हामीले गरिराखेकै छौँ, पुगेन भने गरौँ, के छ र? बरु त्यो प्रविधि तपाईँले प्रयोग गर्नु भने त्यसैबाट तपाईँले वडाको विकास गर्न सक्नुहुन्छ। अरू धेरै ठाउँ होइन, 5 नम्बर वडाको एउटा गरेर हेरेपछि तपाईँ आफै पनि ए यस्तो लाभान्वित हुने रोजगारी प्राप्त हुन्छ, गुणस्तरीय किसानले मल पाउँछ, त्यसपछि उत्पादन वृद्धि हुन्छ, त्यसबाट फाइदा फाइदा लिनेमा हामी गइराखेका छौँ। होला हामीसँग कमी कमजोरी होला हेर्नुहोस् है, त्यसको बावजुद पनि हामीले यसलाई कसरी एउटा नमुनाको रूपमा गर्ने त अब हामीले गरेन भने कसले गर्छ? सबैले एउटै गऱ्यो भने एकै ठाउँमा समस्या आउने हो, देशैभरि समस्या आइराखेकै छ, लेख्नुभएकै छ। हामीले कमसेकम आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो तरिकाले व्यवस्थापन गऱ्यो भने यो समस्या आउँदैन कि भनेर सोचले विभिन्न ठाउँहरूमा गरिरहेका हौँ। हामीले एक आपसमा हामी चालिङको फलानाको नसोचौँ न, हामी भक्तपुरवासी हो भनेर सोचौँ, हामीले यसरी सोचौँ। कहीँ कतै हामीले त्यस्तो ल फलाना भन्ने होइन। सीमाङ्कनको अघि वडा सदस्य सरले भन्नुभयो नि जस्तो त्यो खोलाको विषय, अब हामीले मात्र गरेर सम्भव छ र? अब हामीले त यो सफा खोलालाई एकदम सफा पानी बगाउने भनेर दुईतिर ढल राख्यौँ, अब आउने त चाँगुनारायणको पानी त त्यहीँ आउँछ त, अब सफा कसरी गर्ने ल भन्नुहोस् त? ट्रिटमेन्ट पनि त यहाँ सल्लाहकारीमा बनिरहेको छ नि, अर्बौँको प्रोजेक्ट छ। हामीले हनुमानघाटमा 7 रोपनी बनाएको छ, त्यहाँ 57 रोपनी जग्गामा बनाइराखेका छ। अब त्यत्रो गर्छौँ, अब हाम्रो कहाँ चिन्ता भयो भने अब हाम्रो त ल गोसा पुलसम्म भयो, त्यसदेखि माथिको बस्तीको त त्यहीँ खोलामा आउँछ। अब त्यहाँ माथिसम्म पनि हामीले ढल राख्न सकेनौँ भने हाम्रो ट्रिटमेन्ट प्लान्टको केही अर्थ नहुने सम्भावना छ। हामीले स्वच्छ पानी बगाउने सोचले बनायौँ, दुवैतिर ढल राख्यौँ, तर माथिबाट फोहोर त्यसमा मिसियो भने त फेरि त्यो कुनै अर्थ नहुने हो। अर्बौँको प्रोजेक्ट छ, के होला? त्यसैले समन्वय बिना सम्भव हुँदैन। जसरी हामीलाई यहाँहरूको सहयोग छ, यहाँहरूलाई पनि हाम्रो सहयोग हुन्छ, एक आपसमा सहयोगी भावनाले हामी अगाडि बढ्ने हो।